नमस्कार। विश्व आज कोरोनाको कारणले आतंकित छ, त्रहिमाम छ। अहिलेसम्म हजारौंले ज्यान गुमाइसकेको अवस्था छ भने विश्वका सबैजसो मुलुकमा यो भाइरसले आक्रमण गरिरहेको छन्। चीनले यसलाई आफ्नो काबुमा ल्याइसक्यो को अवस्था छ र उसले बिस्तारै जहाँबाट चाहिँ भाइरसको सङ्क्रमण सुरु भएको थियो वुहान सहरलाई अस्ति बुधबारबाट खोल्न सुरु गरिसकेको अवस्था छ। त्यहाँका जनजीवनहरू सामान्य रूपमा फर्काउने क्रममा हो चीन लागि परेको अवस्था छ। उता युरोप, अमेरिका लगायतका मुलुकहरूमा भने दैनिक सङ्क्रमित सङ्ख्या बढ्दो क्रममा छ र मृत्युको सङ्ख्या पनि बढिरहेको छ। यसै भाइरसको औषधि र भ्याक्सिनको लागि विभिन्न प्रयोगहरू भइरहेका छन्। यो सम्बन्धी प्रयोगहरू भएको अमेरिका, चीन, जर्मनी लगायतका विभिन्न मुलुकहरूले आफ्नो देशमा रहेका वैज्ञानिक, त्यहाँका औषधि उत्पादन कम्पनी विशेषज्ञहरूलाई उनीहरूले चाहिँ यसको भ्याक्सिनको उपलब्धि र यो भ्याक्सिन सम्बन्धी रिसर्च पहिल्यैदेखि नै सुरुवात अवस्थादेखि नै गर्न लागिरहेको अवस्था थियो। यसमा उनीहरूले सफलता पनि पाइरहेको भन्ने खबरहरू आइरहेका छन्। जहाँसम्म लाग्छ यो भ्याक्सिनको लागि मिनिमम 6 महिनादेखि 2 वर्षसम्म लाग्ने चाहिँ सामान्य त लाग्ने समय अवधि हो। यसै सिलसिलामा आजसम्म संसारभरिका जति पनि कोरोना सङ्क्रमित देशहरूमा छन्, त्यसमा विशेष गरी नेपाल यसमा सङ्क्रमित धेरै भएको अवस्था छैन, तैपनि हामीलाई जहाँसम्म लाग्छ जसरी विकसित मुलुकहरूले यो अवस्थाको सामना गर्नु परेर छ, पारिरहेका छन्, सामना गरिरहेका छन्, तुलनात्मक रूपमा यदि यस्तो अवस्था हाम्रो जस्तो विकास उन्मुख मुलुकमा आइपऱ्यो भने जहाँसम्म लाग्छ हाम्रो काबुमा हुन थियो र हामीले धेरैभन्दा धेरै जनता, यहाँका मान्छेहरूले ज्यान गुमाउने अवस्था हुन्छ र हामीले त्यो हिसाबले हामीसँग मेडिकल सुविधाहरू छैनन्। जुन सुविधा सम्पन्न शक्तिशाली भनेका देशहरूले जसरी अवस्थाको सामना गर्नु परिरहेको छ त्यो हेर्दा लाग्छ यहाँ हाम्रोमा त्यो अवस्था भयो भने हामी के गर्थ्यौँ र के हुन्थ्यो, धेरै भयङ्कर हुन सक्छ। हामी कल्पना गर्न सक्छौँ यो हाम्रो लागि धेरै भयङ्कर हुन सक्छ। यसै सिलसिलामा यो भाइरसले अहिलेसम्म विश्वको बहुसङ्ख्यक देशहरूलाई सङ्क्रमणमा पारिसकेको अवस्था छ। धेरैभन्दा धेरै देशहरूलाई सङ्क्रमण गरिसकेको अवस्था छ। यो क्रम बढ्ने क्रम छ र अमेरिकामा भयङ्कर सङ्कटकालीन अवस्था छ। उता इङ्ल्यान्डका आफ्ना जो प्रधानमन्त्री स्वयं आइसियुमा रहेको समाचारहरू आइरहेको छन् भने सामान्यतया दैनिक हजारौंले ज्यान गुमाइरहेको अवस्था नहोस् र संसारमा सबैको जय होस्, सबै प्राणीको जय होस्। धन्यवाद।